हजुर।
कति वर्ष हुनुहुन्थ्यो तपाईँको श्रीमान?
अहिले त 65 वर्ष।
ए, तपाईँको श्रीमान 65 वर्ष?
हजुर।
दर्शक हेर्नुहोस् त, आफू 26 वर्षको हुनुहुन्छ, श्रीमान 65 वर्ष। त्यसरी आफू 65 वर्षको वृद्धसँग कसरी बिहे गरेर तपाईँ जानुभयो त हेर्नुहोस् त।
अरू मान्छेले ललाइ फकाइ गरेर यस्तो बनाइदिनु। अहिले उहाँले यस्तो केटाकेटीहरू छन्, बिचमा छोडेर जानुभयो।
नमस्ते बहिनी,
हजुर नमस्ते।
सबैलाई नमस्ते।
नमस्ते।
तिम्रो नाम के हो?
मेरो नाम बबिता।
बबिता। तिम्रो नाम के हो त? कुमारी हो। तपाईँको नाम के हो?
देवी गुरुङ।
देवी गुरुङ होइन?
हजुर।
अहिले कति वर्ष हुनुभयो?
अहिले 26।
ए, 26 वर्ष हुनुभयो है।
हजुर।
तपाईँको श्रीमानको मृत्यु भएको कति भयो?
अहिले एक महिना भयो।
ए, एक महिना भइसक्यो। के भएर बित्नु भएको श्रीमान तपाईँको?
बिमार भएर
ए, के भएको थियो र?
सबै हात खुट्टा फुलिने अनि दमको बिमार नै थियो, त्यही भएर बिमार भएर हस्पिटलमा नि कति 18 दिन राख्यौँ होला, त्यहाँबाट त बित्नुभयो।
ए, तपाईँको श्रीमान ए भनेपछि तपाईँको श्रीमानलाई दमको बिरामी हुनुहुन्थ्यो?
हजुर।
कति वर्ष हुनुहुन्थ्यो तपाईँको श्रीमान?
अहिले त 65 वर्ष।
ए, तपाईँको श्रीमान 65 वर्ष?
हजुर।
दर्शक हेर्नुहोस् त, आफू 26 वर्षको हुनुहुन्छ, श्रीमान 65 वर्ष। त्यसरी आफू 65 वर्षको वृद्धसँग कसरी बिहे गरेर तपाईँ जानुभयो त हेर्नुहोस् त।
अरू मान्छेले ललाइ फकाइ गरेर यस्तो बनाइदिनु। अहिले उहाँले यस्तो केटाकेटीहरू छन्, बिचमा छोडेर जानुभयो। म यो बालबच्चाहरूलाई कसरी हुर्काउनु, कसरी पढाउनु?
चाचार भाना रहेछन् होइन?
हजुर।
तपाईँ 65 वर्षको वृद्ध जुन जसको चाहिँ वृद्ध भत्ता खाने बेलामा तपाईँले बिहे गर्नुभएको रहेछ है।
हजुर।
कसरी झुकिनुभयो तपाईँ, कसरी बिहे गर्नुभयो हेर्नु त? अहिले तपाईँ
त्यतिखेर म बच्चा थिएँ, ललाइ फकाइ गर्नुभयो अरूले है। अब त्यसैमा म पनि त्यस्तो भएँ, बच्चै थिएँ।
ए भनेपछि तपाईँ बच्चै हुनुहुन्थ्यो होइन?
हजुर।
अब त्यो बेलामा ललाइ फकाइ गरेर 16 वर्षको उमेरमा बिहे गरेको थिएँ।
हजुर।
अनि तपाईँलाई याद छ के भनेर बिहे गरेको थिएँ? सो त्यही 55-56 वर्षको हुनुहुन्छ भनेर भनेको थिएँ कि अरू के भनेको थियो त्यति बेला?
त्यस्तै भन्नुभएको थियो,
खै भन्नुहोस् त खास।
त्यति याद पनि छैन, अब बच्चै थिएँ, के के भन्यो अब त्यति याद पनि छैन।
तपाईँ बिहे गर्दा मैले बिहे गर्ने मान्छे चाहिँ मभन्दा बुढो छ भन्ने तपाईँलाई थाहा थियो कि थिएन?
थिएन।
थिएन है।
हजुर।
के भनेर बिहे गर्न जानुभएको थियो तपाईँ?
मलाई के गर्ने र, एकजना मान्छेले बनाइदिएको यस्तो
के भनेर फकायो?
बुढी मान्छे यस्तो यस्तो भनेर लगेको मलाई।
ए, आफू म हुँ भनेर लग्यो कि या
होइन, छोरी मान्छे नि लिएर जानुभएको मलाई।
ए छोरी मान्छे लिएर जानुभयो? गएपछि तपाईँलाई जबरजस्ती बिहे गराइदिए होइन कि होइन?
हजुर। हजुर। जबरजस्ती जस्तै भयो नि त मलाई यहाँबाट लगेर त्यस्तो बनाएको, बिहे गरिदिनु भयो।
यहाँबाट लिएर
हजुर।
बिचमा कतिको सन्तुष्टि हुनुहुन्थ्यो त हेर्नुहोस् त तपाईँको। अब जब जवानी उमेरमा नै तपाईँको श्रीमानको मृत्यु भयो, अहिले सानै उमेरमा जुन तपाईँको अहिले विधवा हुनुपर्ने अवस्था आयो हेर्नुहोस् त। यो बेला त बल्ल बिहे गर्ने उमेर हो, 25-26 वर्षको उमेरमा भर्खरै बिहे गर्छन्, तपाईँ भने श्रीमान गुमाउनु भएको छ होइन?
हजुर।
अनि अब कसरी तपाईँ बिचमा कतिको खुसी हुनुहुन्थ्यो श्रीमानसँग?
खुसी नै थिएँ बिमार नहुँदासम्म त, होइन, जस्तो भए पनि गरी खान्छु, यस्तो बुढो भए पनि भनेर भनेको थिएँ, तर छोडेर जानुभयो बिचमा, यस्तो बालबालिकाहरू छन्।
भनेपछि बिचमा जति बुढो भए पनि मेरो श्रीमान भनेको श्रीमान हो भनेर चाहिँ सोचेर बसिरहनु भएको थियो होइन?
हजुर। हजुर।
अहिले यति चार भाना छोराछोरी जन्मिएपछि अहिले उहाँको मृत्यु भयो होइन?
हजुर।
अनि बिचमा के के गर्नुहुन्थ्यो तपाईँले?
बिचमा अब त्यो यहाँबाट भगाएर लगेर इन्डिया लिएर गयो। इन्डियाबाट बल्ल 12 सालपछि अहिले हामी यता आएको। आएको 18 दिनमै बित्नुभयो श्रीमान पनि।
बिचमा बिरामी हुँदा साह्रै दुःख पाउनुभयो होला श्रीमान बिरामी हुँदा है?
हजुर।
के के भोग्नुभयो तपाईँले त्यति बेला?
ए के गर्नु, बच्चाहरूसँग दुःखै थियो। नानीहरू यताउता स्कुल जान्थ्यो यिनीहरू, इन्डियामा 2 क्लासमा पढ्थ्यो ठुलो चाहिँ। अहिले त यता त खै कसरी के गर्नु
अनि तपाईँसँग बच्चाहरू पढाउनको लागि पैसा छ कि छैन?
छैन नि, अहिले त एक रुपियाँ पैसा केही छैन।
केही छैन है।
हजुर।
अब कसरी बच्चाहरूलाई हुर्काउनुहुन्छ हेर्नुहोस् त, तपाईँ 26 वर्षको हुनुहुन्छ, तपाईँको श्रीमान 61 वर्षको उमेरमा बित्नुभयो होइन? आज तपाईँले भर्खरै बिहे गर्ने उमेरमा 61 वर्षको वृद्धसँग बिहे गरेर अहिले हेर्नुहोस् त चार चार बाना छोराछोरी भएछन्। श्रीमान नबित्दै त तपाईँ एकदमै खुसी हुनुहुन्थ्यो, आज श्रीमान बितेपछि परिवारको बालबच्चाहरूलाई कसरी पाल्नुहुन्छ त हेर्नुहोस् त,
खै कसरी पाल्ने हो,
गाह्रो छ नि है।
पैसा छैन। अब साथमा श्रीमान नभएपछि कमाएर दिने मान्छे छैन। अब आफूले कसरी के गरेर खेलाउनु, कसरी हुर्काउनु, पढाउनु, पैसा छैन साथमा।
भनेपछि अब भोलि अब बच्चाहरूले राम्रो स्कुल पढ्छु भन्लान् होइन, राम्रो लुगा लगाउँछु भन्लान्, एउटालाई मात्र पुगाएर भएन होइन, यति धेरै बच्चाहरू छन्, एउटालाई दिँदा अर्को रुन्छ, साह्रै गाह्रो छ नि होइन?
हजुर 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 हजुर।
अनि बिचमा श्रीमान बिरामी भइराख्नुहुन्थ्यो कि एक्कासी नेपाल आए त्यस्तो हुनुभयो?
बिचमा बिरामी भइराखेको थियो, दबाई गर्दा अलि राम्रो हुन्थ्यो।
हजुर हजुर।
त्यसपछि घर जाऊँ भनेर यसपालि आएको 18 दिनमै बित्नुभयो।
अन्तिममा कुरा के भएको थियो श्रीमानसँग?
घर जाऊँ भन्नुभयो, म बिमार साह्रै भयो, म सक्दिनँ भन्नुभयो, घर आएँ।
अब अरू दिदीबहिनीको हेर्दा साह्रै पीडा हुन्छ नि होइन, हुन्छ होला नि होइन? जस्तै अब अरू दिदीबहिनीले पढेको छन्, राम्रो जागिर गरेका छन् होइन, भर्खरै बिहे गर्दैछन्, तपाईँ भने अरूको उमेरमा तपाईँको चार चार बाना छोराछोरी, त्यही पनि श्रीमानको मृत्यु भयो, साह्रै मन दुख्छ होला नि अरूको देख्दा देख्दा है?
हजुर हजुर, दुख्छ नि सर, दुखेर के गर्नु, आफ्नो कर्मै यस्तै हो।
कसरी चित्त बुझाउनुहुन्छ त अरूको देख्दा?
अब यस्तै हो, मेरो भाग्य नै यस्तो हो भनेर बुझाउँछु नि।
बच्चा बच्चीले न्यानो कपडा चाहियो आमा भन्लान्, जाडोमा लगाउने न्यानो कपडा छैन होला, बच्चा बच्चीले माग्दा के भन्नुहुन्छ त?
हजुर। अब के भन्नु, पैसा छैन छैन, पैसा छैन भन्छु नि मेरो छोराछोरीलाई। माग्छन् नि उनीहरूले त के के माग्छ।
पैसा छैन भन्नुहुन्छ।
हजुर।
नानु यता हेर त, तिम्रो नाम के हो? यता मेरो बाबुले यता ल्याऊ, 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 यता आऊ यहाँ। ल कान्छ, उता हेर त कान्छु, तिम्रो नाम के हो? उता हेर त, यता हेर ल, यता हेर ल,
बबिता।
उता हेरेर भन्नु त
तिम्रो नाम के हो?
बबिता।
बबिता हो। कति वर्षको भयो तिमी?
7
7 वर्षको भयो।
नो भन न, 9 वर्षको
9
ए कतिमा पढ्छौ?
2।
2मा पढ्छौ। अनि बाबाले छोडेर जानुभएछ होइन? कहिले हो बाबाले छोडेर गएको? थाहा छैन है। तिमीले देखेनौ? बाबाले के लिन जान्छु भनेर जानुभएको थियो? अन्तिममा कुरा के भएको थियो बाबासँग?
थाहा छैन, मम्मीलाई थाहा।
मम्मीलाई थाहा छ। मम्मीले के भन्नुहुन्छ बाबालाई यस्तो भयो भन्दा के भन्नुहुन्छ?
बिमार छ बाबा।
ए बाबालाई बिमार छ भन्नुभएको थियो। तिमी कहाँ बस्थ्यौ?
इन्डियामा।
इन्डियामा बस्थ्यौ। तिम्रो यहाँ को को छ त भन त ल, मम्मी उहाँ होइन?
मम्मी, भाइ अनि बहिनी, भाइ अनि म।
अनि लगाउने तातो लुगा छ कि छैन? छैन है। कान्छु, तिमीसँग लगाउने तातो लुगा छ कि छैन? छ। खै त कहाँ छ त?
छैन भन, छैन
यता हो त। लगाउने तातो लुगा छ कि छैन? छैन है, छैन है।
छ कि छैन?
अनि नानु मम्मीलाई साह्रै गाह्रो छ होइन, बाबा हुनुहुन्न, पढ्ने मन छ होला होइन? मम्मीले के भन्नुहुन्छ? बाबा हुनुहुन्न छोरी भन्नुहुन्छ कि भन्नुहुन्न?
पछि
के भन्नुहुन्छ मम्मीले?
बाबा बित्यो।
रुने नरो है, तिमीलाई केही हुन्न, नरो नरो। यता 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 नरो नरो नरुने रुने। बाबा आउनुहुन्छ कि भन्ने आशा लाग्छ नानु? नरो नरो।
पढ्थ्यौ रे इन्डियामा? अब नेपालमा पढ्ने मन लाग्छ कि लाग्दैन? लाग्छ है। मम्मी पनि सधैँ रुनुहुन्छ? के भनेर रुनुहुन्छ मम्मी? के भनेर अरे?
बाबा रुनुहुन्न भनेर।
ए सिकाइ त ल, यस्तो यस्तो गर त, यस्तो गर है। नरौँ, तिमी पनि रोको हो, नरुने है, रुने है। अनि नानु मम्मी रुँदा तिमीलाई पनि रुन मन लाग्छ? सबैले न्यानो कपडा लाउँछन् होला, तिमीसँग न्यानो कपडा छैन है? न्यानो कपडा छैन तिमीसँग? कतिको पढ्न मन लाग्छ नानु तिमीलाई? धेरै पढ्न मन लाग्छ? बाबाले स्कुल अब हालिदिनु भएको थियो होला, बाबा नभएपछि पढ्न पाउन्न कि भन्ने डर लागेको छ, त्यही भएर रोको हो। ल तिम्रो बाबु साथ लौ। भाइ कि बहिनी? भाइ है। कतिको माया लाग्छ भाइको? ज्यादा लाग्छ है। भाइलाई देखाइदियो उता ल। ल कति राम्रो भाइ छ है, कति राम्रो भाइ पाएको त है।